मेरो आजको यो कविताको शीर्षक छ, म पनि आभ्यासिक कवि हुँ, त्यस्तो कवि भन्ने होइन, अब कविताका विषयमा अनुराग चाहिँ राख्ने मान्छे हुँ र सानो प्रयास छ मेरो। मेरो कविताको शीर्षक छ कोभिड–१९ र विज्ञान। विश्वलाई हत्केलामै कैद गर्न सफल अनि अन्तरिक्षको अन्वेषणमा तल्लीन आजको मान्छे। आजको मान्छे अनायासै कोभिडको भिडभित्रै भित्रै काग बनिरहेछ कुइराको। किन? विज्ञानका गीत गाउँदै जोस र जाँगरसित मित लाउँदै हिँडेको यात्री। हिँडेको यात्री अन्धकारका काला काँचुलीहरू चिथारेर विश्व ब्रह्माण्डलाई नै उज्यालो बगैँचामा फुलाउने सुन्दर सपनाको सर्जक त। सुन्दर सपनाको सर्जक त आधुनिक युग, वैज्ञानिक युग, रोबोटको युग सूत्रपात गर्दै लम्केको त। किन आज कोभिड–१९ को भिडभित्रै रुमलिरहेछस्? एउटा गतिलो झापड खपेर, एउटा गतिलो झापड खेपेर। कि कतै त कथित खलनायकले बीजारोपण गरेको कोभिड–१९ नामक खेतीको शिकार त भइनस्? निर्देशकको निर्देशनमा उत्रिएका सिने पात्र झैँ कोभिड नामको सूक्ष्म जीवाणुले किचिएको आजको विश्व कतै मनोरोगी त भएन? आधुनिक अन्तरिक्षको नवनिर्माण गर्छु भन्ने तँमाथि, आधुनिक अन्तरिक्षको नवनिर्माण गर्छु भन्ने तँमाथि एउटा प्रश्न तगारो बनेर उभिरहेछ। सभ्यता फिस्स हाँस्छे घरि विज्ञान त घरिघरि कोकोहोलो गरी कोकाइरहन्छस्। विज्ञान त घरिघरि कोकोहोलो गरी कोकाइरहन्छस्।